भक्तपुरको लोकन्थली क्षेत्रमा रहेको दिव्येश्वरी मन्दिर धार्मिक तथा आस्थाको महत्त्वपूर्ण एक केन्द्र मानिन्छ। देवी शक्तिको उपासनाका रूपमा परिचित यस मन्दिर गुह्येश्वरी देवीको शक्तिपीठ दिव्येश्वरी माताको नामले श्रद्धा गर्ने गरिन्छ। लोकन्थली चोकबाट करिब 50 मिटर दक्षिणतर्फ रहेको यो एउटा अत्यन्तै अनौठो तान्त्रिक शैलीको मन्दिर हो। यो मन्दिर सामान्य देवी मन्दिरको जस्तो मात्र होइन, यसको वास्तुकला र देवीको स्वरूपका कारण विशेष मानिन्छ। यो मन्दिरका विशेषताहरू मुख्य गरी दिव्येश्वरीको यो मन्दिर गुह्येश्वरी स्वरूपकी देवीसँग सम्बन्धित छ। मन्दिरको संरचना श्रीयन्त्रको अवधारणाबाट प्रेरित पाइन्छ। मन्दिरका मुख्य शिखर सहित जम्मा 13वटा शिखरहरू छन्, जुन विश्वकै दुर्लभ शैलीमा नेपालमा मात्र एक मानिन्छ। भित्र रहेकी गुह्यकाली गुह्येश्वरीको मूर्ति निकै अनौठो छ। 11वटा टाउको र 108 हात भएकी स्वरूपमा वर्णित छन्। यहाँ पशु बलि निषेध छ, जुन काली मन्दिरहरूमा कमै देखिने विशेषता हो। भक्तजनहरूले नरिवल पानी चढाउने प्रचलन छ। तान्त्रिक साधना र शक्ति पूजासँग यो मन्दिर सम्बन्ध रहेको पाइन्छ। शिखर शैलीको यो मन्दिर यहाँ तान्त्रिक पद्धतिबाट पूजा हुने गर्दछ। बाहिरबाट सामान्य देखिए पनि भित्रको ऊर्जा, संरचना र देवीको स्वरूपका कारण साधकहरूका लागि विशेष स्थान मानिन्छ। यो गोप्य शक्ति भएको मन्दिर भनेर परिचित छ। मन्दिर सामान्य देवीको मन्दिर जस्तो मात्र होइन, यससँग जोडिएको छ तान्त्रिक शक्ति, श्रीयन्त्रको रहस्य, दुर्लभ वास्तुकला र मानिसहरूका गहिरा आध्यात्मिक अनुभवहरू। यो मन्दिर विश्वकै दुर्लभ शक्तिपीठहरूमध्ये एक मानिन्छ। त्यसैले यो स्थान अद्भुत शक्तिको केन्द्रको रूपमा रहेको छ। पशु बलि निषेधित यस दिव्येश्वरी मन्दिरमा भक्तहरूले नरिवल, फलफूल, दीप र ध्यान मार्फत पूजा गर्ने परम्परा रहिआएको छ। त्यसैले पनि यो मन्दिरलाई अन्य शक्तिपीठहरूभन्दा फरक बनाउँछ। मूर्तिमा रहेकी गुह्यकाली गुह्येश्वरीको स्वरूप क्रमशः शिरमाथि बनेका विभिन्न मूर्तिले महिला योनिको आकार झल्काउने प्रष्ट देखिन्छ। अनौठो वास्तुकला यस दिव्येश्वरी मन्दिरको सबैभन्दा चर्चित पक्ष हो। यसको 13वटा शिखर नेपालका धेरै मन्दिरहरूमा एक वा 5 शिखर भएको मात्र पाइन्छ। 13वटा यी शिखरहरूले ब्रह्माण्डीय ऊर्जा, शक्ति, चक्र र देवीका विभिन्न स्वरूपलाई संकेत गर्दछ। केही तान्त्रिक परम्परामा 13 अङ्कलाई परिवर्तन, रहस्य र चेतनाको उच्च आस्थासँग जोडेर हेर्ने गरिन्छ। अङ्क गणितीय ज्योतिषका आधारमा पनि 13 अङ्कलाई 4 अङ्क मानिन्छ र यो 13 अङ्क राहु देवसँग जोडिएको हुन्छ, जो शिवको स्वरूप मानिन्छ। मन्दिरको अर्को रहस्य मन्दिरको संरचना श्रीयन्त्रको अवधारणाबाट प्रेरित भएको छ। श्रीयन्त्र हिन्दू तान्त्रिक परम्परामा अत्यन्त शक्तिशाली ज्यामितीय प्रतीक मानिन्छ। यसलाई ब्रह्माण्डको ऊर्जा संरचना पनि भनिन्छ। जहाँ श्रीयन्त्रको सिद्धान्त प्रयोग हुन्छ, त्यहाँ मानिस एकाग्रता र आध्यात्मिक ऊर्जा बलियो हुने विश्वास गरिन्छ। यस मन्दिरमा गर्भस्थानमा एक, मध्यभागमा एक र मन्दिरको माथि गरी 3वटा श्रीयन्त्रहरू छन्। त्यसैले कतिपय मानिसहरू यस दिव्येश्वरी मन्दिरमा पुग्दा विशेष शान्ति, कम्पन वा ऊर्जा महसुस भएको अनुभव सुनाउँदछन्। यस मन्दिरको ऊर्जामा पुग्ने जो कोही पनि नकारात्मक शक्तिले बाँधिएका छन् भने त्यस्ता व्यक्ति नकारात्मक ऊर्जाको घेरा तोड्दै शान्त र सकारात्मक ऊर्जाले भरिने गर्दछन्। रहस्य रहस्यले भरिएको यो दिव्येश्वरी मन्दिरको सबैभन्दा अनौठो पक्ष देवीको मूर्ति नै मानिन्छ। गुह्येश्वरी मन्दिरभित्र रहेको देवीको स्वरूप सामान्य देवी मूर्तिभन्दा बिल्कुल फरक छ।